नेकपा एमालेका सांसद योगेश भट्टराईले जलवायु परिवर्तनका कारण पूर्वअनुमान नै गर्न नसकिने गरी प्राकृतिक प्रकोप गरेको भन्दै प्रयाप्त तयारी गर्नुपर्ने बताउनुभएको छ। प्रतिनिधि सभाको बैठकमा यादवले प्रकृति प्रकोपका कारण हुन सक्ने क्षति न्यूनीकरणका लागि पर्याप्त जनशक्तिका साथै अन्य तयारी हुनुपर्ने बताउनुभयो। प्राकृतिक प्रकोपको क्षति न्यूनीकरण गर्न सरकारको पूर्व तयारी सन्तोषजनक नरहेको उहाँले बताउनुभयो। उहाँले विपद प्राधिकरणलाई दिएको वार्षिक 18 करोडको बजेट अपर्याप्त भएको, दक्ष जनशक्तिको अभाव, अत्याधुनिक उपकरण नरहेको धारणा राख्नुभयो। बाढी, पहिरो, चट्याङ जस्ता प्राकृतिक विपत्तिका कारण हरेक वर्ष 500 भन्दा बढीको अकालमा मृत्यु हुने गरेको भन्दै उहाँले सरकार गम्भीर भएर विपद पूर्व तयारीको काम गर्नुपर्ने बताउनुभयो।
नेपालको कोशी प्रदेशबाट मनसुन सुरु भएको छ, भित्रिएको छ। यो मनसुन भित्रिनु सुखद कुरा पनि हो, किनभने किसानहरूलाई बाली नालीको निम्ति उपयुक्त अवसरहरू पनि हो। तर सँगसँगै यसले विपद पनि ल्याएको छ। सभामुख महोदय, हिजो र अस्ति आएको अविरल वर्षाबाट ताप्लेजुङ जिल्लाका विभिन्न खोला नालाहरूमा आएको बाढी पहिरोले, बाढीले त्यहाँको जनजीवन प्रभावित भएको छ। विशेष गरिकन ताप्लेजुङको फक्तालुङ गाउँपालिकामा रहेको सिसुवा खोलामा आएको बाढीले तम्मर नदीलाई समेत ड्याम बनाएको छ, छेकेको छ, बहाव छेकेको छ, जसले गर्दा तापेथोकको प्रहरी चौकी, त्यसै गरिकन स्वास्थ्य चौकी, त्यहाँको झोलुङ्गे पुललाई असर पारिराखेको छ भने मानिसहरूको जनजीवन पनि प्रभावित भएको छ। ओलाङचुङगोला लेलेप जाने बाटो पनि, सडक यातायात पनि अवरुद्ध भएको छ। त्यसै गरी केही दिन अगाडि मात्रै आएको बाढीले काबेली खोलामा ट्र्याक्टर दुर्घटना भयो, ट्र्याक्टर बगायो र त्यहाँ त्यो ट्र्याक्टरका चालकको दुखद मृत्यु पनि भएको छ। हिजो मात्रै आएको चट्याङले ताप्लेजुङ जिल्लाको पाथिभरा याङ्ग्रो गाउँपालिका, फुङलिङ नगरपालिकामा थुप्रै क्षति गरेको छ। पशुहरूको अनाहकमा मृत्यु भएको छ, बालीनालीको क्षति भएको छ। यो अवस्था आज ताप्लेजुङ जिल्लामा विद्यमान छ। सभामुख महोदय, म सभामुख महोदय मार्फत नेपाल सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्नको निम्ति यो विशेष समय सभामुखजीसँग मागेको हुँ। हामीलाई थाहा छ, अहिले जलवायु परिवर्तनको कारणले पूर्व अनुमानै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने र त्यसको असर आम मानिसहरूमा पर्दै जाने अवस्था छ। तर त्यस आधारमा हाम्रो नेपालको र विशेष गरिकन सरकारको पूर्व तयारी त्यति सन्तोषजनक छैन। विपद प्राधिकरण जो हामीले बनाएका छौँ यो कामको निम्ति जम्मा वार्षिक 18 करोड बजेट विपद प्राधिकरणलाई दिएको छ, जसमा 15 करोड साधारण खर्च छ, तलब भत्ता पारिश्रमिकमा छ। जम्मा 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ? त्यसै गरिकन हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग आधुनिक साधनहरू छैनन्, इक्विपमेन्टहरू छैनन्, जसले गर्दा समयमै उद्धार हुन सक्ने अवस्थामा पनि हामीले गर्न सकिरहेका छैनौँ, सरकारले गर्न सकेका छैन, राज्यले त्यसमा यथोचित रूपमा इफोर्ट लगाउन सकिरहेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका मित्रहरूले त्यो साधन स्रोतको अभावको बिचमा पनि जुन ढङ्गले जोखिमयुक्त ढङ्गले यसको विपदमा परेका मानिसहरूलाई उद्धार गर्ने कोसिस गर्नुभएको छ, त्यो हामी सबैले प्रशंसा गर्नुपर्छ। त्यस क्रममा थुप्रै सुरक्षाकर्मीहरूको समेत मृत्यु भइरहेको छ। सभामुख महोदय, भूकम्पलाई छोडेर बाढी पहिरो चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 जति मानिसहरूको अकालमा मृत्यु भएको छ, अर्बौँको धन क्षति भएको छ, भौतिक सम्पत्ति क्षति भएको छ, यो हामी सबैलाई थाहा छँदैछ। त यस्तो बेलामा ताप्लेजुङ जिल्ला लगायत सबै देशभरि नै विपदको सन्दर्भमा पूर्व तयारी जुन तहको हुनुपर्ने थियो त्यो तहको भएको छैन। म नेपाल सरकारको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
उहाँले कोशी प्रदेशबाट मनसुन भित्रिने बित्तिकै सो प्रदेशका केही जिल्लाहरूमा विपदका घटनाहरू भएको जानकारी दिनुभयो।